आजको यो भिडियो सबैभन्दा इम्पोर्टेन्ट हुनेवाला छ because of हाम्रो आज क्रिस्टियानो रोनाल्डोको साइडबाट रिटायरमेन्टका कुरा आएका छन्। के छ, कस्तो छ, क्लब साइडबाट मात्र हो कि कन्ट्री साइडबाट मात्र हो कि वर्ल्ड कप खेल्छन् कि खेल्दैनन्, नेसन लिग खेल्छन् कि खेल्दैनन् भन्ने जस्ता धेरै प्रश्न उब्जिएका छन् र यसको बारेमा चर्चा गर्नेछौँ। त्यस पछाडि जुन चाहिँ बार्सेलोनाले ट्रान्सफर मार्केटमा जे गरेको छ अति नै कमाल गरेको छ। As a Real Madrid fan एकदमै पेनफुल भइरहेको छ। रोड्री र आज हामी जाओ क्यान्सेलोको कुरा गर्नेवाला छौँ। के छ, कस्तो छ, के यो टिम कति सेटअप हुनेवाला छ त्यो बारेमा चर्चा गर्नेछौँ। त्यसै गरी आर्सनल र सिटीको हामीले कम्युनिटी सिल्डको म्याच पनि हेऱ्यौँ, जहाँ चाहिँ आर्सनलले जितेर च्याम्पियन पनि भइसकेको छ र यो म्याचको बारेमा पनि थोरै बहुत कुरा गर्नेवाला छौँ। त्यस पछाडि लिएर रियल म्याड्रिडको कुन अप्रोच रहनेवाला छ, सिजन थियो त्यसले चाहिँ के डाइरेक्सन दिएछ त्यसको बारेमा चर्चा भने हामी यो भिडियोमा गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। सबैभन्दा पहिला हामी ट्रान्सफर मार्केटबाट नै जाउँ, जुन चाहिँ बार्सेलोनाको ट्रान्सफर मार्केटलाई लिएर मान्छेले धेरै मजाक गर्थे, तर बार्सेलोनाले बिस्तारै गर्यो, तर बिस्तारै बिस्तारै गर्दा चाहिने चाहिने प्लेयरलाई बिस्तारै भरिसकेको छ, पठाउने प्लेयरलाई पठाइसकेको छ र ओभरअल रुममा हेर्दाखेरि बार्सेलोना यो पटकको ट्रान्सफर मार्केटमा चाहिँ धेरै कुराहरू चाहिँ सक्सेस गरे जस्तो चाहिँ मलाई चाहिँ फिल भइरहेको छ। जहाँ हिजो मात्र दुईवटा डबल हेरुइगो भयो, जहाँ चाहिँ जाओ क्यान्सेलो र रोड्रीको भयो र यो दुईवटा इम्पोर्टेन्ट कति थियो भन्ने कुरा त त्यो हामी हेर्ने नै छौँ। त्योभन्दा पहिलाको करिम एडिएमएको कुरा गर्नुहोस्, या त एन्टोनी गर्डनको कुरा गर्नुहोस्, बिसुको कुरा गर्नुहोस्, यो सबै हेर्दा विङ्गर लाग्छ, तर हान्सी फ्लिकले जता पनि प्लेइङ स्टाइल तरिकाले चाहिँ फिट गर्न सक्ने तरिकाको अप्रोच देखिन्छ। जुन प्री सिजनको हामीले बिसुले खेलेको देख्यौँ, करिम एडिएमएले खेलेको देख्यौँ, त्यो के अरे हाम्जाले खेलेको देख्यौँ, त्यो हिसाबले गर्दा चाहिँ धेरै डिफ्रेन्ट अप्रोच देखिन्छ र यो बार्सेलोना एकदमै स्क्यारी देखिँदैछ। र त्यस पछाडि बार्सेलोनाको एउटा अप्रोच अभियसली स्ट्राइकरलाई छ र यो स्ट्राइकर ल्याउने हो भने यो बार्सेलोनाको लागि चाहिँ Europe is not ready for भन्न खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। सबैभन्दा पहिला रोड्री टु बार्सेलोनाको कुरा गरौँ र यो सायदै मलाई लाग्छ एउटा एकदमै मेजर ट्रान्सफर हो जस्तो लाग्छ। सबैभन्दा पहिलो कुरा आफ्नो राइभल क्लबबाट खोसेर ल्याउनु अनि त्यस पछाडि लिएर आफ्नो एउटा मिसिङ पिसलाई ल्याएर मिलाउनु भनेको सबैभन्दा ठुलो कुरा हो। अब रोड्रीको क्वालिटीको कुरा त हामीले बारम्बार गर्दै आइरहेका छौँ। World Cup winner, Euro winner, Ballon d'Or winner, Champions League winner. अब म्यान्चेस्टर सिटीबाट के गर्यो र हाम्रो एराको हामीले जति फुटबल हेऱ्यौँ त्यसको वान अफ the best सिडिएमको रूपमा हेरेका छौँ र अझै पनि उसलाई चाहिँ इन्जुरीले सताएन भनेपछि केही नभए पनि 2-3 सिजन त आफ्नो बेस्ट दिन सक्छ। एउटा बार्सेलोनाको जुन चाहिँ एक्सपिरियन्स छ त्यो मिसिङ छ, त्यसलाई याद गर्न सक्छ यो प्लेयरले। र त्यसैले गर्दा म्यान्चेस्टर सिटी र के अरे बार्सेलोनाको धेरै समयदेखि एकदमै 5 मिलियन तलमाथि, 5 मिलियन तलमाथिको बिड चल्यो र थर्ड बिड चाहिँ जहाँसम्म मलाई लागेको छ र फुल्ली तरिकाले चाहिँ रिलायबल सोर्सबाट त आएको छैन, तर इन्टरनल्ली धेरै चाहिँ रुमर चले अनुसार चाहिँ 65 प्लस 5 मिलियन यानि कि 70 मिलियनको डिल चाहिँ डन भएको छ, 4 वर्षको लागि आइसकेको छ। र रोड्रीले बार्सेलोनामा के के एड गर्छ भन्ने कुरा योभन्दा पहिला पनि गरिसकेको छु र जुन चाहिँ हामीले स्पेनमा हेरेका थियौँ, इभन यस्तो पर्फेक्ट जो चाहिँ रिलायबल नम्बर 9 नहुँदा पनि वर्ल्ड कप जिते हामीले देख्यौँ नि त, त्यसको कमाल थियो रोड्रीको। किनकि जुन चाहिँ मिडफिल्ड यदि कम्प्याक्ट बनाउन सक्ने हो, यदि हाइलाइन खेल्ने टिमलाई चाहिँ डिफेन्सिभली चाहिँ स्टेबिलिटी बनाउने हो भनेपछि यो टाइपको प्लेयर चाहिन्छ र त्यही हिसाबले गर्दा पनि बार्सेलोना यत्रो पैसा हाल्न रेडी भएको, नत्र भन्यो भने रोड्रीको इन्जुरीको कुराले गर्दा अरू धेरै कुराहरूलाई कन्सर्न गर्ने हो भने त रोड्रीलाई त्यत्रो पैसा हाल्न पनि कति वर्थ it थियो भन्ने पनि प्रश्न आउँछ नि त। तर बार्सेलोनाको लागि त्यो होइन, बार्सेलोनाको लागि एउटा मिसिङ पिस थियो जुन चाहिँ रोड्री, पेड्री, ओल्मो, गाबी हुन्छ नि, यति धेरै डेप्थ छ यो मिडफिल्ड। अनि त्यस पछाडि लिएर जुन तरिकाले उनीहरूको फरान तोरेस बेचेको छ र सबै विङ्गर र विङ्गर भित्र आएको छ, त्यसैले गर्दा केही नभने पनि एउटा स्ट्राइकर ल्याउँछ र स्ट्राइकरमा पनि एउटा रिलायबल ल्याउने हो भनेपछि सायदै मलाई लाग्छ बार्सेलोनाको यो पटकको ट्रान्सफर अति नै क्रेजी गएको जस्तो मलाई लाग्छ। द्याट्स चाहिँ रोड्री टु बार्सेलोना हुनु भनेको एउटा ह्युज थिङ हो जस्तो लाग्छ। हामी रियल म्याड्रिड फ्यान चाहँदैनौँ कि ब्याक टु ब्याक लालिगा horn. त्यस पछाडि लिएर जाओ क्यान्सेलो, अल हिलाल र के अरे बार्सेलोनाको डिल पनि डन भइसकेको छ र जहाँ 15 मिलियनमा डिल डन भएको छ र जहाँ चाहिँ के अरे जाओ क्यान्सिलोले अल हिलालसँग एक वर्षको अझै पनि कन्ट्र्याक्ट थियो, त्यसलाई टर्मिनेट गरेर बार्सेलोनाको लागि यति माया प्रेम यति मोह देखाइरहेको थियो केटोको चाहिँ जुन चाहिँ डिल डन नहुँदासम्म स्टोरीमा त्यही हालिरहेको थियो, सबैतिर त्यही हालिरहेको थियो, लाग्छ कि म बार्सेलोना नभएपछि बाँच्न सक्दैन भन्ने कुरा थियो। र जे होस् जाओ क्यान्सिलोको जुन चाहिँ बार्सेलोनाप्रतिको माया हङ्गर छ त्यसले चाहिँ एउटा जस्टिस पाएको छ भन्छु। र मान्छेले अब यहाँ रोड्रीको लागि एक्साइटेड त छ नै, हुनु पनि पर्छ, त्यो एकदमै मिसिङ पिसको कुरा मैले गरिहालेँ। तर जाओ क्यान्सिलोलाई बार्सेलोनामा राख्नु पनि एउटा ठुलो टास्कको रूपमा थियो, अल हिलालले दिन्छ दिँदैन अनि कति मूल्यमा दिन्छ भन्ने जस्ता थुप्रै कुरा थिए। र त्यो बिचमा पनि जहाँ चाहिँ यदि टेक्निकल्ली रूपमा हेर्नुहुन्छ र स्क्वाड डेप्थको कुरा हेर्नुहुन्छ र त्यस पछाडि बार्सेलोनाले जुन चाहिँ रोनाल्ड अराउहो यताउता बेचिसकेपछि जुन कुनै पनि सेन्टर ब्याक भित्राएको छैन, त्यस पछाडि लिएर यदि जाओ क्यान्सिलो पनि जान्थ्यो भने बार्सेलोनाको लागि डिफेन्समा क्राइसिस हुन्थ्यो। र त्यसको लागि जहाँ चाहिँ लेफ्ट ब्याकको कुरा हेर्नुहोस्, राइट ब्याकको कुरा हेर्नुहोस्, जसले खेलिदिन्छ र दुइटै पोजिसनको लागि यसले डेप्थ बनाउँछ। अनि हाइलाइनको लागि अट्याकिङमा कति इन्टेन्सिटी देखाउँछ र कस्तो क्रसेस फाल्छ र बार्सेलोनाको लागि जिउ ज्यान दिन्छ भन्ने कुरा हामीले बारम्बार देखेका कुरा हो। त्यसैले गर्दा जाओ क्यान्सिलो बार्सेलोनामा नै राख्नु भनेको धेरै ह्युज थिङ हो जस्तो लाग्छ र जुन कुरा पनि एकदमै कन्फ्युजिङ थियो र हेरुइगो भइसकेको छ। त्यस पछाडि कुरा गरौँ आर्सेनल भर्सेस म्यान्चेस्टर सिटी र यो म्याचको धेरै कहानी त नगरौँ, तर यो एउटा स्टेटमेन्ट दिने खालको चाहिँ हो। जब चाहिँ पेप गार्डियोला गइसकेपछि एन्जो मारेस्काको अघि के अरे अन्डरमा जुन सिटी खेलिरहेको छ र जुन तरिकाले पेप गार्डियोलाले जुन तरिकाले चाहिँ प्रिमियर लिगमा रुल गरे, जुन तरिकाले युरोपमा रुल गरे र त्यो पछाडिको म्यान्चेस्टर सिटी के एन्जो मारेस्काको अन्डरमा होला त भन्ने प्रश्न हुँदाहुँदै त्यो बिचमा चाहिँ एउटा स्टेटमेन्ट जित निकालेको छ आर्सेनलले, त्यो पनि 3-0। This is humiliation. This अब यसलाई कसरी तपाईँले डिफाइन गर्नुहुन्छ जुन कुरै छोडिदिनुहोस्। र आर्सेनल कति स्ट्रङ छ, आर्सेनल यो सिजनमा के गर्न सक्छ भन्ने कुरा एउटा हिँड मात्र दिएको छ, एउटा झिल्को मात्र फालेछ। अझै यसैमा तपाईँले सुन्नुभएको छ आर्सेनलले यदि एउटा मात्र रिलायबल अट्याकिङमा जे भए पनि एउटा पोजिसनमा कोही प्लेयर थप्ने हो भने कसम भने यो आर्सेनललाई रोक्न अति नै गाह्रो हुनेछ। प्रिमियर लिगको क्लबहरू मात्र डराउने अवस्था होइन कि यो युरोप नै डराउनु पर्ने अवस्था छ। अभियसली डिफेन्स हामीले आर्सेनलको त पहिल्यै देखेको कुरा हो, जुन मिडफिल्डमा ब्रुनो गिमारेज एड गरेको छ, त्यस पछाडि अट्याकिङमा गर्नुहुन्छ भने हिजो त्यो जुन चाहिँ विङमा हेर्नुहोस्, जहाँ राइट विङबाट त जहाँ बुकायो साका, माडुके, एजे यिनीहरूले बारम्बार दिइरहेको हुन्थे, मतलब आफ्नो एउटा अन गरिरहेको हुन्थे, जुन चाहिँ उनीहरूको लेफ्ट विङ साइड हुन्थ्यो अफ रहन्थ्यो। तर त्यसमा पनि जुन चाहिँ यो न्यू साइनिङ छ यो पनि क्रेजी छ केटा हो। यसको टोटली प्री सिजनका म्याच हेर्नुभयो भने बबाल छ। अनि त्यसपछि म्यान्चेस्टर सिटीको कुरा गर्नुहुन्छ भनेपछि पहिलो पेप गार्डियोलाको जुन एउटा मास्टर माइन्ड थियो नि त्यसलाई हामीले डिफाइन गर्नै सक्दैनौँ के, जुन चाहिँ हाफ सिजनसम्म पनि उनीहरूले स्ट्रगल गरे पनि हाफ सिजन पछि कमब्याक गरेर जहिले पनि टाइटल जिताइरहेको हुन्थ्यो। र जुन तरिकाको जुन मिकल आर्टेटामा आर्सेनलले बिलिभ गरेको छ, जे गरेको छ, त्यसको आउटपुट र त्यसको रिवार्ड दिने समय चाहिँ सही आएको जस्तो मलाई लाग्छ। र आर्सेनल अति नै क्रेजी छ। हिजोको म्याचमा काया हावर्डले गोल गर्यो, ओडेगार्डले गोल गर्यो, कालाफियोरीले गोल गर्यो र टोटल्ली वान साइडेड गेम जस्तै नै भएको थियो। अनि म्यान्चेस्टर सिटीको यो धोती खेल्ने पर्फर्मेन्सले गर्दा चाहिँ यो पटक चाहिँ अति नै टफ हुने जस्तो लाग्छ र हामी जहाँ चाहिँ पेप गार्डियोलालाई धेरै मिस गर्नेवाला छौँ। र आर्सेनलले चाहिँ अफिसियल्ली रूपमा ट्रफीबाट चाहिँ आफ्नो सुरुवाती भने गरिसकेको छ र यसको बारेमा पछि डिटेलली डेप्थ हामी कुरा गर्ने नै छौँ। म प्रिमियर लिगको पनि बनाउँछु सोचिरहेको छु र त्यस पछाडि लिएर लालिगाको बनाउँछु सोचिरहेको छु। र त्यसैले गर्दा यो चाहिँ एउटा मतलब थोरै अब यसलाई तपाईँले के तरिकाले लिनुहुन्छ त्यही तरिकाले लिनु होला। तर जे होस् पेप गार्डियोला मिसिङ भयो र ओल्ड म्यान्चेस्टर सिटी अब फर्किन भने केही समय लाग्ने जस्तो, एडप्ट हुने जस्तो लाग्ने जस्तो टाइम जस्तो त्यस्तो चाहिँ देखेँ। त्यो एन्जो मारेस्कामा बिलिभ गर्न भने गाह्रो छ। प्री सिजनको म्याच हेर्नुहुन्छ भने त्यो फिल भएको छ र त्यस पछाडि हिजोको म्याचबाट त त्यही नै हो। र आर्सेनल मैले भनिहालेँ अति क्रेजी हुनेवाला छ र अति क्रेजी गर्नेवाला छ। र मिकल आर्टेटा जसले चाहिँ community shield back to back जितायो, त्यस पछाडि लिएर के अरे प्रिमियर लिग जिताइसकेको छ र अब उसको मेन मिसन भनेको च्याम्पियन्स लिग हो र च्याम्पियन्स लिगको लागि आर्सेनलले एउटा फ्रन्ट लाइनमा चाहिँ केही कुरा एड गर्नुपर्छ। त्यस पछाडि रियल म्याड्रिडको साइडबाट दिउँ। रियल म्याड्रिडको अब यो म्याचको रिभ्यू भन्दा पनि म चाहिँ यो प्री सिजनकै नै एकचोटि समराइज गरौँ। सबैभन्दा पहिला हामीले जति म्याच खेल्यौँ त्यो म्याच मध्येमा सबै म्याच जित्यौँ र एउटा म्याच मात्र हाम्रो ड्र भयो। र यो पटक हामीलाई अभियसली दुई season back to back trophy less भएको एउटा हुन्छ नि रौनक छ, नयाँ प्लेयरहरू छ, नयाँ सिस्टममा खेल्नेवाला छौँ। जोसे मोरिनो आएर पनि जुन तरिकाको जोसे मोरिनोको डिफेन्सिभ अप्रोच धेरै हुन्छ, जुन चाहिँ प्रेसिङलाई बढी चाहिँ प्रायोरिटी दिन्छ, त्यो कुरा हामी सबैलाई थाहा छ। तर प्री सिजनका म्याचमा चाहिँ जुन चाहिँ प्लेयर सबै एकैचोटि खेलेको पनि छैनन्, त्यस पछाडि प्लेयर बिस्तारै ब्याक भएको छ, नयाँ प्लेयरहरूले पनि टाइम पाएका छन्। तर यो बिचैमा चाहिँ अहिले नै यही सिस्टममा सेटअपमा जान्छ भन्न सकिने अवस्था छैन। र अब हाम्रो लालिगाको अफिसियल म्याच आउँछ, त्यस पछाडि चाहिँ हामी थाहा पाउनेवाला छौँ कुन इन्टेन्सिटीमा जान्छ, कुन तरिकाले जान्छ, के जान्छ भनेर। तर मिडफिल्डमा जुन हामीले समस्या देखिरहेका थियौँ, रोड्री आउँछ भनेको रोड्री आएन र त्यो पछाडि चाहिँ रियल म्याड्रिडले चाहिँ कुनै मिडफिल्ड भित्र्याउँछ भन्ने तरिकाको छाँटकाट पनि देखाएको छैन। तर मिडफिल्डमा कता न कता ल्याकअप अझै पनि गर्छ कि, स्ट्रगल गर्छ कि, अझै पनि जोसे मोरिनोले चाहिँ कुन अप्रोचमा खेलाउँछ भन्ने कुरा अहिलेसम्म फाइनलाइज भएको छैन र जुन चाहिँ हामीले प्री सिजनमा पनि त्यो कुरा देखेका छैनौँ। तर हाम्रो बिचमा चाहिँ रिपोर्ट के आइरहेका थिए भने बर्नार्डो सिल्भा अनि त्यस पछाडि लिएर भालभर्दे यिनीहरूलाई चाहिँ डबल पिभोटमा चाहिँ युज गर्नेवाला छ र त्यो तरिकामा चाहिँ चुवामेनीलाई चाहिँ हल्का डाउनमा खेलाएर डिफेन्सिभ अप्रोचमा फोकस गराएर त्यो अगाडिको अप्रोच देखाउनेछ भन्ने कुरा चाहिँ आइरहेको छ। तर त्यो चाहिँ एक्जिक्युट भने गरेको छैन। त्यस पछाडि हिजोको म्याचको कुरा गर्नुहुन्छ भने किलियन एम्बापे ब्याक भयो र गोल गर्यो। र त्यस पछाडि सबैभन्दा पोजिटिभ कुरा म तपाईँलाई अर्को गर्न चाहेको कुरा के भने कार्लोस स्पाई है, जुन प्लेयर, यो प्लेयर जब रियल म्याड्रिडमा आयो नि कसैले अनएक्सपेक्टेड तरिकाले ल्याएको थियो, तर यो प्लेयर हाम्रो लागि कति निडेड थियो, कति खाँचो थियो भन्ने कुरा त्यो हामीलाई मात्र थाहा छ, जसले चाहिँ पुरै होल सिजन गर्छ। किन भनेपछि हामी होसिलो चाहियो, होसिलो चाहियो, होसिलोको रिप्लेसमेन्ट चाहियो, पर्फेक्ट नम्बर 9 चाहियो। जब चाहिँ किलियन एम्बापे इन्जोर्ड हुन्छ त्यतिखेर एकदमै रिलायबल हुने चाहियो, पर्फेक्ट मतलब हुन्छ नि बक्स प्रिजेन्स गर्न सकोस्, भिनिसियस जुनियरको क्रसेसहरूलाई युटिलाइज गर्न सकोस् भन्ने हाम्रो एउटा चाहना थियो। त्यसलाई पर्फेक्ट रिप्लेसमेन्ट गर्ने चाहिँ कार्लोस स्पाईले एकदमै पोजिटिभ देखाएको छ। त्यस पछाडि यो प्री सिजनको म्याच हेर्ने हो भने आर्दा गुलर मोर कन्फिडेन्ट देखिरहेको छ। र त्यस पछाडि लिएर सबै प्लेयरहरू ब्याक भइसकेका छन्, सबै प्लेयरहरू जोइन भइसकेका छन् र अर्को हप्ता चाहिँ रियल म्याड्रिडले welcome गर्नेवाला छ। र भिनिसियस जुनियरबाट चाहिँ म यो प्री सिजनलाई लिएर चाहिँ अति नै डिसपोइन्टेड छु। केटोले नयाँ लुक त चेन्ज गरी ल्याएको छ तर त्यस्तो केही इम्प्रुभमेन्ट भने देखेको छैन, अति नै डिसपोइन्टेड भएको छ। अल्भारो करेराजको कुरा गर्नुहुन्छ भने धेरै इम्प्रुभमेन्ट देखेको छु। बर्नार्डो सिल्भा सायदै मलाई लाग्छ अहिलेसम्म ओपन हुन सकेको छैन, यत्रो प्री सिजनको 3वटा 4वटा म्याच खेलिसकेको छ, अझै पनि मलाई कन्भिन्सिङ कुनै पनि लागेको छैन। र त्यसपछि कोनाटे हिजो खेलाएको थियो, हिजो ठिकै गरिरहेको थियो। ट्रेन्ट र डम्फ्रिजको सही तरिकाले चाहिँ युज हुनेवाला छ, किनभने डम्फ्रिजले उसले राइट विङमा पनि युज गरिरहेको छ, यस्तो तरिकाले गराइरहेको छ। र हामी फाइनल कस्तो सेटअप हुनेछ, कुन तरिकाले जानेछ त्यो हामी छुट्टै भिडियोमा कुरा गर्नेछौँ। र ओभरअल रूपमा हामीले प्री सिजनमा एउटा ट्रफी पनि उचाल्यौँ, जुन चाहिँ हाम्रो जमानामा जुन back to back trophy less गएको जोसै जोसमा। र त्यस पछाडि लिएर ओभरअल रूपमा हाम्रो प्री सिजनको क्याम्प अति नै बवाल रहेको छ र लालिगा सुरुवात हुँदैछ, सबै प्लेयरहरू भने ब्याक भइसकेका छन्। एन डायमन्डले पनि हिजो अनअफिसियल तरिकाले अनअफिसियल म्याच फ्रेन्डली म्याचमा चाहिँ डेब्यू गरिसकेका छ, तर अफिसियल म्याचमा चाहिँ सायदै लाग्छ लालिगाको फर्स्ट म्याचमा नै गर्छ जस्तो मलाई लाग्छ। यही नै थियो। त्यस पछाडि एउटा हामी रोनाल्डो फ्यान जो चाहिँ सुन्नै चाहँदैनौँ, जुन यो कुरा कहिले नआओस् पनि चाहन्थ्यौँ, तर त्यो कुरा आइसक्यो। र योभन्दा पहिला क्रिस्टियानो रोनाल्डोको वर्ल्ड कप सकिसकेपछि हामीले धेरै कुरा सुनेका थियौँ, धेरै कुरा भइरहेको थियो, तर पनि त्यो कुरा हामीले अब फाइनल क्रिस्टियानो रोनाल्डोको मुखबाट नसुन्दासम्म हामीलाई पत्यार लागेको थिएन, बिलिभ लागेको थिएन। तर क्रिस्टियानो रोनाल्डोले आफै पनि कुरा गरेका थिए। त्योभन्दा पहिला क्रिस्टियानो रोनाल्डोको दिदी तिनीहरूले पनि भनेका थिए। र Cristiano Ronaldo I want to live a spectacular legacy, I have my future plan भनेर एउटा भनेका थिए, एउटा त्यहाँ कुरा गरेका थिए, जसमा चाहिँ उनले भनेका छन् यो सिजन नै उनको अन्तिम सिजन हुनेछ र यो सिजनको एन्डमा नै उनी चाहिँ फुटबललाई बाई बाई गर्नेवाला छन् भन्ने कुरा आइसकेको छ। Not just a national football, उनी प्रोफेसनल फुटबल यानि कि क्लब फुटबलबाट पनि उनी चाहिँ बाई बाई गर्नेछन् भन्ने कुरा आइसकेको छ, जुन कुरा हामी सुन्नै चाहँदैनथ्यौँ। र अब चाहिँ हाम्रो लागि यो सिजनको इच एन्ड एभ्री म्याच ढुकढुक हुने भए, इच एन्ड एभ्री मुभमेन्ट हाम्रो लागि ढुकढुक हुने भए र त्यस्तो अवस्था रह्यो। र क्रिस्टियानो रोनाल्डोको होप म चाहिँ चाहन्छु होइन, अब एउटा न एउटा समयमा त जाने नै हो, तर म यो प्रार्थना गर्छु कि यो सिजनमा जसरी पनि एनी how any cost, जुन तरिकाले 24 गोल बाँकी छ 1000 गोल पुग्नको लागि, र त्यो गोल चाहिँ पुगिदियोस् भन्ने प्रार्थना गर्छु। र obviously as a Ronaldo fan अति नै टफ बन्नेवाला छ, तर समयअनुसार चेन्ज भने हुनै नै पर्छ। र आजको फुटबल अपडेटहरू यति नै थिए। ल बाई बाई, thank you.